अब पहिलो कुरा तपाईँको यो राज्यले लिन लागेको डेटा हो। त्यसो हुँदाखेरि हामीसँग त त्यो व्यक्तिको त सबै डेटा तपाईँले के मान्नु पर्यो भने इमिग्रेसनसँग हामीले कसैको पनि यो ट्र्याकिङ गर्दै गरेकाको सबै विवरण त्यो हामीले अहिले ट्र्याकिङ गर्ने भन्दा धेरै विवरण हामीसँग पहिल्यै छ। किनभने उहाँले भिसा लिँदा उहाँको राहदानी भिसा सबै हामीले स्क्यानिङ गरेर राखेका छौँ। त्यसो हुँदाखेरि अहिले त उहाँहरू कता हिँड्नुभयो भन्ने मात्रै रेकर्ड हुन्छ भनेपछि पर्सनल रेकर्ड त्योभन्दा दुरुपयोग गर्ने, उहाँको डेटा दुरुपयोग गर्ने भन्ने त एउटा त त्यो सम्भावनै भएन। त्यसमा तपाईँले भने जस्तो साइबर सुरक्षा, त्यसको एक्सेसको कुराहरूमा हामीले रोबस्ट सिस्टम बनाएका छौँ। त्यसमा हामी अरू पनि काम गर्नुपर्ने कुराहरू हामी गर्छौँ। त्यो राज्यले एसुरै गर्नुपर्छ र राज्यले आवश्यक प्रयोजन बाहेक ती डेटाहरू हेर्ने पनि होइन, त्यो अरूको एक्सेसमा हुनु पनि हुँदैन। त्यो एकदमै यहाँले जेन्युन कुरा उठाउनु भएको छ। अब यो ग्लोबल्ली पनि च्यालेन्ज छ कतिपय सन्दर्भमा एकदमै तपाईँको रोबस्ट सिस्टम भएका इन्स्टिट्युसनहरूको र कहिलेकाहीँ एकदमै विकसित भनिएका मुलुकहरूका डेटाहरू पनि तपाईँहरू जस्तै मिडियाले बाहिर फेला पारेको अथवा कहिले ह्याकरहरूले ल्याएको भनेपछि यो च्यालेन्ज हो, त्यसलाई हामीले एक्सेप्ट गर्छौँ र त्यो अनुसार हामीले हाम्रो क्यापासिटीभित्र अब त्यो हामी कतिलाई त्यसलाई बलियो बनाउने गरेर हामीले अहिले काम गर्छौँ र गरिरहेका पनि छौँ। र फेरि यो सूचनाको हिसाबले चाहिँ हामी कहाँ अलरेडी भएकै सूचना भन्दा कम सूचना हो। हामी मुभमेन्ट त्यसभित्रका गतिविधि तपाईँको चाहिँ हामी कुनै होटलमा गएर बस्नुभयो भनेपछि आज यो होटलमा हुनुहुन्छ फलानु आवश्यक पऱ्यो भने हाम्रो सिस्टमले थाहा पाउने हो। तर होटलभित्र के गर्नुहुन्छ भन्ने कुरामा अहिले अध्यागमन अथवा गृह मन्त्रालय त्यहाँ पुग्दैन। त्यो त आवश्यक पऱ्यो एकदमै भोलि कुनै खालको इन्भेस्टिगेसन डिप गर्नु पऱ्यो, कसैलाई पर्सनल्ली गर्नु पऱ्यो भने मात्रै पुग्ने हो। त्यो डेटा चाहिँ सुरक्षित हुन्छ र सुरक्षित राख्नुपर्छ, त्यो कुरा राज्यले एस्योर गराउनुपर्छ।